राधेश्याम, यहाँहरू सबैलाई जय श्री स्वस्थानी परमेश्वरी माता। हामी आज स्वस्थानी अध्याय, स्वस्थानी व्रतकथाको हरेक अध्याय हरेक दिन सुनाउँदै सुनाउँदै यो माघ महात्म्यको उत्तरार्धमा प्रवेश गरिसकेका छौँ। आज हामी 27औं अध्यायको कथा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। म आचार्य श्यामशरण। कृपया यस च्यानलमा आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा हजुर प्रथम पटक फर्स्ट पटक जोडिनु भएको छ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनि मिल्छ भने हजुरलाई कति दुःख हुँदैन भने, कति घाटा लाग्दैन भने कन्जुसै नगरेर एकपटक सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने हामीले अपलोड गरेका सम्पूर्ण जानकारीमूलक भिडियोहरू, भागवतका ज्ञानवर्धक भिडियोहरू, स्वस्थानीका भिडियोहरू, कुनै पनि तिथिमितिका भिडियोहरू अर्थात् हरेक जानकारीमूलक ज्ञानवर्धक भिडियोहरू हजुरको युट्युब च्यानलमा हरेक दिन आफै घन्टी बजाएर आउनेछ। त्यो भएर मिल्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् है। राधे राधे। ल आउनुहोस्, यो 27औं अध्यायको श्री स्वस्थानी व्रतकथा सुरु गर्नु पूर्व हातमा पत्र पुष्प लिएर मङ्गलाचरणबाट हामी यस अध्यायको सुरुवात गर्नेछौँ। हजुरले पनि हातमा पुष्प लिएर मङ्गलाचरणसहित व्रतको स्वस्थानी कथाको श्रवण गर्न तम तयार हुनुहोस् है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी माता की जय। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देख्यौँ र उनैको संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोस्, माफ गर्नुहोस् हामीलाई। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनेर जब डोलेहरूले दिँदा भए। यति भनी स्वस्थानीको प्रसाद रानी समक्ष टक्राएर डोलेहरूको कुरा सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा गरे दारा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोलेहरू हो, मलाई यस्तो वनमा एक्लै छोडे पूजा गर्न हिँड्यौ, के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यस स्वस्थानी भने कि को देवी हो? मैले सुनेकी पनि छैन, त्यसले के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो, वनमा भए, नत्र तिमीहरूलाई जानेकी थिएँ। यति भनी टोलीहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गर्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्कै दिँदी भइन्। बिचरा डोलेहरू महारानीको त्यो चालादेखि डराउँदै आँखाबाट आँसु खसाल्दै उनीहरूले केही पनि भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झे चुप लागे। डोली बोकी अगाडितिर बढ्न लागे। लावण्य देशका नजिकमा साली नदी नाम गरेकी नदी बगिरहेकी थिइन्। त्यहाँ पुगी तिनीहरू आधा नदी तर्दा तर्दै अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठी मुसलधारे पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत साली नदीमा खस्ता भए। डोलेहरू श्री स्वस्थानी परमेश्वरी व्रतका प्रभावले पंक्षेरो भई कैलाशमा गई शिवलोकमा आनन्दले रहँदा भए।
चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न पनि छोडिन्। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो, यो कुरा राजालाई बिन्ती गरौँ। यति भनी माझीहरू नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बग्न छाडिन्। यस्तो भएको हामीले आजसम्म सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सियोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको कुरा वृत्तान्त सुनाउँदा भए। राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आदेश अनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झिआइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो शरीर भएकी, देख्दैमा घिन लाग्दी थिइन्। माझीहरूले चन्द्रावतीलाई चिन्न नसके। तिनलाई नदीको किनारमा मिल्काइदिए र फेरि जलभित्र पसी खोज्न लागे। धेरै खोज्दा पनि माझीहरूले केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब राजा नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ, मनदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ दिई। यसरी जल राजाले अर्घ दिन साथ शाली नदी पहिले झैँ बग्न थालिन्। त्योदेखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झाउँदै दरबारतिर फर्के। किनारमा बेबारिसे बनेकी ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा धुवाँ छुँदा र तृष्णाले पीडित हुने गर्दथिन्। उनी महाकष्ट पाएर शाली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा भोक खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्, तर त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो खरानी भए पनि खान लाग्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावती आफूप्रति धिक्कार मान्दै फेरि मूर्छा परिन् र जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्दथिन् त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो, उनले खान पाउँदैनथिन्। एक दिन नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा शाली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू को हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकोले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनुहोस् न। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस्नु। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना घरतर्फ लाग्न लागे। अग्निपुरका कपिल नाम गरेका ब्राह्मणहरूले त्यसबेला चन्द्रावतीका कुरा सम्झे। आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागौँ भने के भन्लान्। यसरी असङ्कोच मान्दै भोजन गरेको ठाउँमा जाने आउने यताउता गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भान्सेहरूलाई बोलाएर भनिन्, हे भान्से हो, ती ब्राह्मणहरूलाई खान पाएनन् कि भोजनदेखि सन्तुष्ट भएन कि?
यो कुरा सोध। महारानीको आज्ञा अनुसार मान्छेले सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा भोजनबाट सन्तुष्ट भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भान्से हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि छौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी एउटी स्त्रीले देखेर भनेकी थिए, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि मैले केही खाएकी छैन भनेर त्यसले भनेकी थिए। त्यसले आशा गरिरहेकी होली, हामीले यस्तो कुरा भन्न नसकी यहाँ अल्मलिएका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोच मान्दै यो कुरा भनेपछि भान्सेले गोमा महारानीलाई सबै कुरा वृन्ति गरेर गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणहरूले बोक्न सक्ने जति खाने वस्तु देऊ। भान्से भण्डारमा राखेको वस्तु लिन जाँदा राखेका सम्पूर्ण वस्तु भण्डारमा रित्तिए। यो देखि आश्चर्य भई बिन्ती गर्न लागिन्, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा महारानीले त्यस्ता कुरा सुनि आफै भण्डारामा गई हेर्दा दिने प्रकारको वस्तु केही पनि देखिनन् र आफूलाई खान्न भनी राखेको खाना देऊ भनी हराइन्। भान्सेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यसो भनी भात सुम्पिदिएर ब्राह्मणहरूले लाज मानी मानी त्यो भात लिई दरबारबाट निस्केर लाग्दा भए बाटोतिर ती ब्राह्मणहरू जान साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यहाँ त्यही वस्तु स्थापित भयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नवराजकृत ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः। अथ अध्याय समापन मन्त्र उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरयितु ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पौत्रेण सन्तु पौत्रेण निर्धन सदन सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्र सर्वाणि वसन्ति तत्र यत्र उदार कथा प्रसंगाय कुन्देन्दु तुषारहारधवलाय शुभ्रवस्त्रावृताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनाय या ब्रह्माच्युत शङ्कर भवेद्रिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यावह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोलो स्वस्थानी परमेश्वरी माता को जय।